लागिरहे। अनि त्यसै कारणले गर्दा एक दिन तिनीहरू एकदम लज्जित हुन्छन्। देख्छ, आज हामीलाई देख्दा उनीहरू दङ्गै पर्छ है। अरे हामी त बुद्धिमान छौँ भने त यस्तो पो अवस्था भएछ भनेर तिनीहरूले एक दिन त्यो अनुभव गर्नेवाला छन् है। यर्मियाको किताबमा आउनुहोस् त, त्यहाँ लज्जित हुनेछन् भनेर यहाँ रिफरेन्समा दिएको छ। 8 अध्यायमा आउनुहोस् त, 8 अध्यायको कति, एक दिन लज्जित हुनेछन् भन्छ। 8 अध्याय, बुद्धिमान छौँ भन्छ होइन। 8 पद, 8 को 8 रहेछ।
हामी बुद्धिमान छौँ
हामी बुद्धिमान छौँ,
र परमप्रभुको व्यवस्था हामीसित छ भनी
परमप्रभुको व्यवस्था हामीसँग छ भने कसरी भन्छौ?
तिमीहरू कसरी भन्छौ? हेर, साँच्चै शास्त्रीहरूको झुटो कलमले
हेर, साँच्चै नै शास्त्रीहरूको झुटो कलमले
देशलाई छलपूर्वक चलाएको छ।
छलपूर्वक एकदम चलाएको छ अरे। एक दिन छलपूर्वक, एकदम जान्ने हो भनिरहेका छन्, तर तिनीहरूसँग के रहेछ? छलपूर्ण रहेछ। अनि के भयो अरे? 9 पद पनि पढिदिनुहोस् त।
बुद्धिमान मानिसहरू लज्जित छन्,
बुद्धिमान मानिसहरू लज्जित छन्,
तिनीहरू भयभीत भएका छन्
तिनीहरू भयभीत भएका छन्,
र पक्राउ परेका छन्।
पक्राउ परेका छन्।
हेर, तिनीहरूले परमप्रभुको वचन रद्द गरेका छन्।
हेर, तिनीहरूले त परमेश्वरको वचन नै के गरेका छन्? एकदम रद्द गरेका रहेछन्। हजुर,
तब तिनीहरूमा के बुद्धि छ र?
तब तिनीहरूमा के बुद्धि छ? केही पनि रहेनछ। सृष्टिकर्तालाई परमेश्वरलाई चिन्नु नै सबभन्दा ठुलो ज्ञान बुद्धि पाउनु है। ज्ञानको सुरुवात नै परमेश्वरको भय मा रहनु नै होइन। अहिले हामी पढ्यौँ, आउनुहोस् त, कति पद अरे? भजन सङ्ग्रह 1 अध्यायको पढेको थियौँ नि हामीले होइन? ए होइन, हितोपदेश पो हो त, हितोपदेश 1:7 पद।
परमप्रभुको भय नै ज्ञानको सुरु हो,
परमप्रभुको भय नै ज्ञानको सुरु हो।
तर मूर्खहरूले बुद्धि र शिक्षालाई तुच्छ
मूर्खहरूले बुद्धि र शिक्षालाई चाहिँ के रहेछ? तुच्छ ठानेको रहेछ। त्यही भएर यो महान कुरा उनीहरूदेखि कति हो कति टाढा छ है। उनीहरूले आज उनीहरूसँगै छ तर पाउनै सकेको छैन है। एक दिन समय आउँछ, त्यो एक दिन उनीहरूले देख्नेवाला छन्, बल्ल त्यति बेला बुझ्नेवाला रहेछन् है। त्यसै कारणले गर्दा आज तपाईँ र मलाई परमेश्वरले कसरी ल्याउनु भएको छ, यो महान कुरा। उनीहरू त केमा छन्? ज्ञानको खोजीमा यति पोख्त छन्, यति यतिसम्म आविष्कार गरिसक्यो उनीहरूले। अब विनाशको चिज मात्रै उत्पादन गरिसक्यो उनीहरूले। एक सेकेन्डमा खतम गर्ने यस्तो यस्तो यन्त्रहरू उनीहरूले बनाइसके। बुद्धिको कुरा गर्ने हो है। कहाँ कहाँ उनीहरू निवास स्थान बनाउने भनेर नाश हुन्छ भन्ने उनीहरूलाई थाहा छ, तर परमेश्वरले जहाँ बनाए पनि एक दिन के गर्नुहुन्छ? झार्नुहुन्छ। तिनीहरूको घमण्डलाई एक दिन माटोमा मिलाइदिनुहुन्छ, खरानी बनाइदिनुहुन्छ है। त्यसै कारणले गर्दा यो ज्ञानको केही काम रहन्छ। त्यसै कारणले गर्दा यहाँ आउनुहोस् त, रोमीको किताब पहिला कोरिन्थी 8 अध्यायको ज्ञानले चाहिँ के बनाउँछ अरे? मान्छेलाई घमण्डी बनाउँछ भन्छ है। उनीहरूलाई बेसी ज्ञान भएर नि उनीहरू घमण्डी भइरहेका छन्।
1 8 1 एकैमा
8 अध्यायको कति पद? 1 पदैमा रहेछ होइन।
एकमै।
तब बुद्धिलाई परित्याग गराएका तिनीहरूको हामी जान्दछौँ।
हजुर, हामी जान्दछौँ,
हामी सबैसँग ज्ञान छ।
हामी सबैसँग ज्ञान छ।
ज्ञानले घमण्डी बनाउँछ,
ज्ञानले के रहेछ? घमण्डी बनाउने रहेछ है। उनीहरू आफ्नै घमण्डमा छन्। हुन पनि हो, भयङ्कर नपत्याउनु कुराहरू आज हाम्रो देखेको पनि छैन, सोचेको पनि छैन। यस्तो यस्तो यन्त्र बनाए, कहाँनिर कुन मिसाइल खसाल्ने हो त्यो भइसक्यो, अब कहाँ कहाँ जाने हो, भयङ्कर चिजहरू त्यो हामीले अब भन्नै सक्दैनौँ। त्यो यसमा अब हाम्रो ज्ञान पनि छैन, त्यो अध्ययन गर्ने पनि छैन। गर्नेले उनीहरूले गरेका गरै छन्, नयाँ नयाँ चिजहरू खोजेका छन्, आविष्कारहरू गरिरहेका छन्।